नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 5 मा रहेको कुहु कुहु कविता लक्ष्मी प्रसाद देवकोटाद्वारा रचना गरिएको यो कविताको अभ्यास प्रश्न नम्बर 1 देखि 6 सम्म छलफल गरी समाधान गरेका थियौँ र गृह कार्य पनि तय गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यहाँसम्म गृह कार्य गर्नुभएको छ होला, पढ्नुभएको छ होला भन्ने मलाई पूर्ण विश्वास छ। ल, आज हामी यसै पाठ 5 मा रहेको कुहु कुहु कविताको अभ्यास प्रश्न नम्बर 7 देखि पढ्न गइरहेका छौँ। आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 47, प्रश्न नम्बर 7। तलका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउने, ठिक शब्द वा वाक्य कुन हो, बेठिक कुन हो, हामीले छुट्याएर लेख्ने है। ल, आफ्नो पुस्तक हेर्नुहोस्। क नम्बर, कुहु कुहु गरी कोइली चरी कराउँछ। ख, कोइली चरी कुहु कुहु गरी हेमन्त ऋतुमा कराउँछ। ग, नयाँ सिर्जनाले वसन्त ऋतु रङ्गीन बनाउँछ। घ, बालचित्तमा मोहको धारा लहरिन्छ। अब ङ नम्बर हेर्नु, मयुरले वसन्तलाई रङ्गीन बनाउँछ। ल, अब कुन ठिक हो कुन बेठिक हो तपाईँहरू आफ्नो पुस्तकमा हेरेर यो 7 नम्बरको पढेर अब ठिक बेठिक कुन होला तपाईँहरू छुट्याउन सक्नुहुन्छ। ल, अब आफ्नो पुस्तकमा हेर्नुहोस् र कापी र कलम लिएर लेख्नको लागि तयारी अवस्थामा बस्नुहोस्। म यो प्रश्न नम्बर 7 को ठिक बेठिक बोर्डमा लेखेर तपाईँहरूलाई देखाउँछु, ध्यान दिएर हेर्नुहोस् र लेख्नुहोस् पनि है। ल, 7 नम्बर, तलका वाक्यहरू ठिक र बेठिक के हुन् बताओ भनेको छ। म यहाँ लेखिदिएको छु, ध्यान दिएर हेर्नुहोस्। क नम्बरमा हेर्नु, कुहु कुहु गरी कोइली चरी कराउँछ। हामीले कवितामा पढेका छौँ, कुहु कुहु गर्दै अरू चरा कराउँछ र? पक्कै पनि कराउँदैन। कुहु कुहु गरेर कोइली चरी कराउँछ भनेर हामीले कवितामा पढेका छौँ। भनेपछि यो के लेख्ने? ठिक, मैले यहाँ ठिक लेखिदिएको छु, ध्यान दिएर हेर्नुहोस् है। यो क नम्बरको ठिक है। ख, कोइली चरी कुहु कुहु गरी हेमन्त ऋतुमा कराउँछ। हो र? पक्कै पनि होइन। कोइली चरी त वसन्त ऋतुमा कराउँछ भनेर हामीले कवितामा पढेका छौँ, तर यहाँ हेमन्त ऋतुमा कराउँछ भनेको छ। भनेपछि के गर्ने हामी? बेठिक लेख्नुहोस् है। अनि ग, नयाँ सिर्जनाले वसन्त ऋतु रङ्गीन बनाउँछ। ठिक, नयाँ सिर्जनाहरूले वसन्त ऋतुलाई रङ्गीन बनाउँछ भनेर हामीले पढेका छौँ। यो ग नम्बरको के हो? ठिक। अब घ हेर्नुहोस्, बालचित्तमा मोहको धारा लहरिन्छ। बालचित्तमा के लहरिन्छ? हामीले कवितामा पढेका छौँ नि, रसधारा लहरिन्छ भनेर पढेका छौँ। यहाँ मोहको धारा भनेको छ, बेठिक लेख्नुहोस् है। ङ, मयुरले वसन्तलाई रङ्गीन बनाउँछ। ठिक होला कि बेठिक? हामीले वसन्त ऋतुमा कुन चरा कराउँछ, के गर्छ भनेको अरे? कोइली चरी भनेको होइन, यहाँ मयुरले भनेको छ, बेठिक लेख्नुहोस् है। मयुरले वसन्तलाई रङ्गीन बनाउँछ, बेठिक। ल, अब तपाईँहरू यो 7 नम्बरको कदेखि ङसम्म राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने अनि पढ्ने गर्नुहोस् है। अब प्रश्न नम्बर 8 हेर्नुहोस्। ल, यो 8 नम्बरमा तलको तालिकाबाट वाक्य बनाऊ भनेको छ। यहाँ तालिका दिएको छ, तालिकामा 3वटा बक्स बनाएको छ र यहाँ शब्दहरू दिएको छ, यसबाट वाक्य बनाउने है। ल हेर्नु, पहिलो बक्समा यहाँ के दिएको छ? कोइली मात्रै दिएको छ। अनि दोस्रोमा कुहु कुहु, वसन्तलाई, वसन्त ऋतुमा, चरामध्ये, जाडोको समयमा भनेर लेखेको छ। अब अर्को हेर्नु, बाटो मानिन्छ, देखिँदैन, रमाउँछ, फुलाउँछ, कराउँछ। अब यिनी शब्दहरूबाट हामीले वाक्य बनाउने है। ल यो 8 नम्बरको म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। 8 नम्बर, तलको तालिकाबाट वाक्य बनाऊ। अब क नम्बरमा हेर्नुहोस्, कोइली कुहु कुहु कराउँछ। ख, कोइली वसन्तलाई फुलाउँछ। ग, कोइली वसन्त ऋतुमा रमाउँछ। घ, कोइली चरामध्ये बाठो मानिन्छ। ङ, कोइली जाडोको समयमा देखिँदैन। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यसरी 8 नम्बरको वाक्य बनाएर लेख्नुहोला है। अब 9 नम्बर हेर्नुहोस्। 9 नम्बरमा तलका प्रश्नको उत्तर लेख भनेको छ। यो प्रश्नको उत्तर हामी लेख्ने पढ्ने गर्ने है। प्रश्न नम्बर 9, म पुस्तकबाट प्रश्न भनिदिन्छु, तपाईहरू पहिला प्रश्न के के छन् बुझ्नुहोस्, आफ्नो पुस्तकमा हेर्नुहोस् है। क नम्बरमा छ, कोइली चरी कसरी कराउँछ। ख, कविलाई वसन्त फुलाउने सवाल कस्तो लाग्छ। ग, वसन्त फुलाई को लुक्छ। घ, नवीन सिर्जनाहरूले वसन्त ऋतुलाई कस्तो बनाउँछन्। ल अब यो प्रश्नको म उत्तर अनि प्रश्न बोर्डमा लेखिदिन्छु। प्रश्न नम्बर 9, ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 9 नम्बर, तलका प्रश्नको उत्तर लेख। क, कोइली चरी कसरी कराउँछ। उत्तर, कोइली चरी कुहु कुहु कराउँछ। ख, कविलाई वसन्त फुलाउने सवाल कस्तो लाग्छ। उत्तर, कविलाई वसन्त फुलाउने सवाल रसिलो लाग्छ। अब ग नम्बर हेर्नुहोस्, वसन्त फुलाई को लुक्छ। उत्तर, वसन्त फुलाई कोइली लुक्छ। घ नम्बर, नवीन सिर्जनाले वसन्त ऋतुलाई कस्तो बनाउँछन्। उत्तर, नवीन सिर्जनाले वसन्त ऋतुलाई हरियाली बनाउँछन्। र विद्यार्थी भाइ बहिनीहरू, यिनी प्रश्नको उत्तर तपाईहरू राम्रो अक्षरमा कापीमा लेख्ने र पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ पढ्ने गर्नुहोला है। अब आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 48 मा हेर्नुहोस्। पृष्ठ नम्बर 48, यहाँ रचनात्मक अभ्यास दिएको छ। देख्नुभयो कति राम्रो चित्र, हेर्नुहोस् त। आहा, मलाई त साह्रै राम्रो लाग्यो यो चित्र। तपाईहरूलाई पनि यो चित्र देख्दा त असाध्यै रमाइलो लाग्यो होला, असाध्यै राम्रो लाग्यो होला, होइन त? हो। ल हेर्नुहोस्, यो चित्रमा के के छ। अब यहाँ के भनेको छ हेर्नुहोस्, तलको चित्र हेरी बयान गर भनेको छ। हेर्नु, यो चित्र हेरेर यो चित्रमा के के छन्, यो चित्र कुन ऋतुमा भएको छ होला, कुन ऋतुमा यस्तो हरियाली हुन्छ होला, अब हामी यो चित्र हेरेर चिन्ने है। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा के छ त भन्दा रुख छ। यो रुखको हाँगामा के छन्? चराहरू बसेका छन्। यो कोइली चरी पनि हुन सक्छ, होइन त? अनि ल हेर्नु, हरियाली ढकमक्क फुलेका फुलहरू, राता, पहेँला, निला, सेता अनि विभिन्न रङका फुलहरूले यो के गरेको छ? ढकमक्क गराएको छ, रङ्गीन बनाएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो चित्रमा निकै रमाइलो, निकै हरियाली देखेका छौँ हामीले, हैन? ल हेर्नुहोस्, यो हरियाली ढकमक्क फुलेका फुलहरू यो ल्याउने ऋतु कुन होला त? पक्कै पनि वसन्त ऋतु हो। वसन्त ऋतु ऋतुहरूको राजा मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूलाई ऋतुहरूको बारेमा ऋतुहरू कतिवटा हुन्छन् भन्ने कुरामा म थोरै बताउँछु, ध्यान दिएर सुन्नुहोस् है। हाम्रो समय, हाम्रो एक वर्षको समयमा 12 महिना हुन्छ है। 12 महिनामा अनि 6वटा ऋतु हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, 2 महिनाको एउटा ऋतु हुन्छ है। अनि त्यो 2 महिनाको एउटा ऋतु हुँदा 12 महिनाको एक वर्ष, 12 महिनाको समयमा 6वटा ऋतु हुन्छ। ल अब कुन कुन महिनामा कुन कुन ऋतु हुन्छ र त्यो 6वटा ऋतु कुन कुन होला, ल म भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। पहिलो वसन्त ऋतु, अनि ग्रीष्म ऋतु, वर्षा ऋतु, अनि शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु। कतिवटा ऋतु रहे? 6वटा। अब यो 6वटा ऋतु कुन कुन महिनामा पर्छन् त्यो पनि मैले भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। वसन्त ऋतु चैत वैशाख महिनामा पर्छ। त्यसपछि कुन ऋतु अरे? ग्रीष्म ऋतु। जेठ असारमा ग्रीष्म ऋतु पर्छ है। साउन भदौमा वर्षा ऋतु, असोज कार्तिकमा शरद ऋतु, मङ्सिर पुसमा हेमन्त ऋतु अनि माघ फागुनमा शिशिर ऋतु पर्छ। अनि फेरि माघ फागुनमा शिशिर ऋतुपछि चैत वैशाखमा वसन्त ऋतु फेरि दोहोरिएर आउँछ। प्रत्येक वर्षमा वसन्त ऋतु आउँछ हैन। ल 6वटा ऋतु हुँदो रहेछ। अनि कुन ऋतु कुन कुन महिनामा हुँदो रहेछ भन्ने कुरा पनि तपाईँहरू बुझ्नुभयो हैन त? ल वसन्त ऋतु कुन महिनापछि वसन्त ऋतु, कुन ऋतुपछि वसन्त ऋतु आउँदो रहेछ थाहा भयो? शिशिर ऋतुपछि वसन्त ऋतु आउँछ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है। शिशिर ऋतुमा रुखहरूका पातहरू झरेको हुन्छ, सबै बोट बिरुवाहरू नाङ्गा भएका हुन्छन्, रुखहरू सबै प्रकृतिको हरियालीमा फुस्रोपन देखिन्छ। त्यस्तो ऋतु पछाडि वसन्त ऋतुले के गर्छ? जताततै हरियाली ल्याउँछ, जताततै ढकमक्क फुलेका फुलहरू देखिन्छ। अनि हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँस पनि यही वसन्त ऋतुमा फुलेर ढकमक्क फुलेर वन रातै रङ्गीन बनाएको हुन्छ हैन। ल वसन्त ऋतुले नयाँ पालुवा ल्याउँछ, सबै बोट बिरुवाहरूमा पातहरू पलाएको हुन्छ, फुलहरू ढकमक्क फुलेको हुन्छ। यस्तो वसन्त ऋतु हाम्रो यो चित्रबाट पनि हामी के बुझ्दछौँ भने यो पक्कै पनि वसन्त ऋतुमा यिनी फुलहरू फुलेका छन्, यो रुखका पातहरू पलाएका छन् अनि यो रुखमा चराहरू रमाउँदै बसेका छन् भन्ने कुरा हामी यो चित्रबाट पनि बुझ्छौँ हैन विद्यार्थी भाइ बहिनीहरू। ल अब हामी यो चित्रबाट धेरै कुरा बुझ्यौँ हो कि नै? ऋतुहरूको नाम बुझ्यौँ, पढ्यौँ, अनि कुन ऋतु कुन महिनामा पर्दो रहेछ अनि वसन्त ऋतुमा के हुँदो रहेछ, हामी धेरै कुरा यो चित्र हेरेर जान्यौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी भोलिको कक्षामा पढ बुझ भनेर यो पढ्नेछौँ। आजलाई हामी यति पढ्छौँ है। ल तपाईँहरूलाई म आजको गृह कार्य दिन्छु। पृष्ठ नम्बर 47 को 7, 8, 9 नम्बरको यो ठिक बेठिक वाक्य बनाऊ अनि प्रश्नको उत्तर, यो तपाईँहरूको लागि गृह कार्य हो। यो राम्रा अक्षरमा लेख्ने पढ्ने गर्नुहोला र यो पनि तपाईँहरू चित्र बनाएर आफ्नो कापीमा यस्तै फुलहरू बनाएर, रुख बनाएर, हरियाली यो रुखमा पालुवाहरू, पातहरू पलाएको अनि रुखको हाँगामा चरा बसेको यस्तै चित्र बनाएर रङ लगाएर राम्रो बनाउने कोसिस गर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, अब पढ र बुझ भोलिको कक्षामा पढ्छौँ। आजलाई यति गर्छौँ। ल तपाईँहरूको दिन शुभ रहोस्, राम्रोसँग पढ्ने लेख्ने गर्नुहोस्। धन्यवाद।